आदरणीय दर्शकवृन्द नमस्कार। आज म यहाँहरूलाई रामेछाप जिल्लाको प्रसिद्ध शक्तिपीठ खाँडादेवी मन्दिरमा घुमाउन लाँदैछु। हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। काठमाडौँबाट करिब 130 किलोमिटरको दूरीमा रहेको रामेछाप स्थित खाँडादेवीको मन्दिर निकै नै चर्चित र प्रख्यात मन्दिरको रूपमा मानिन्छ, जहाँ जानको लागि हामी कोटेश्वरबाट भक्तपुर, बनेपा, धुलीखेल हुँदै बिपी राजमार्ग मार्फत भकुण्डेबेसी, रोसी, नेपालथोक हुँदै हामी अगाडि बढ्छौँ र सित्खाबाट पारी तरेर जानुपर्दछ। हामी अहिले बनेपाको मुख्य बजार आइसकेका छौँ र यहाँबाट धुलीखेलतर्फ अगाडि बढ्दैछौँ। जब हामी धुलीखेल पुग्छौँ त्यहाँबाट दुईवटा बाटो छुट्टिने गर्छ। सिधा अगाडि गए अरनिको हाइवे तातोपानी खासातिर लाग्छ भने हामी दाहिनेतिर यहाँबाट मोडिन्छौँ र बिपी हाइवे पक्रेर अगाडि बढ्छौँ। हामी चाहिँ धुलीखेलबाट सिधै भकुण्डेबेसी, रोसी हुँदै दाउन्नेमा गएर चिया खान्छौँ, किनकि निकै चिसो छ बिहानको समय। चिया खाइसकेपछि त्यहाँबाट फेरि हामी अगाडि बढ्छौँ। हेर्नुहोस् त, त्यहाँ देब्रेपट्टि अलि अगाडि एउटा बगैँचा जस्तो देखिन्छ नि, त्यो चाहिँ कुशेश्वर मन्दिर हो, जहाँ चाहिँ अहिले बाढीले वितण्डा मचाएर चारैतिर बगरै बगर बनाएको अवस्था छ र मन्दिरलाई भने खासै असर पारेको छैन। हामी नेपालथोक हुँदै मूलकोट नजिकै पुग्छौँ र त्यहाँबाट हामी देब्रेतिर लाग्छौँ। सित्काबाट चाहिँ हामी सिन्धुली छोडेर सित्काको पुल तरेर, सुनकोशी पुल तरेर हामी रामेछापतर्फ अगाडि बढ्छौँ। यो सित्काको नयाँ पुल हो, जुन भर्खरै 2 वर्ष अगाडि सम्पन्न भएको थियो। तर यो पुल बन्नुभन्दा अगाडि यो पुल माथिल्लोपट्टिबाट लामो झोलुङ्गे पुल थियो, जुन चाहिँ अहिले बाढीले बगाइसकेको छ र जसको भग्नावशेष यहाँ तल देख्न सकिन्छ, जुन म अहिले एकछिनमा देखाउँछु। र यहाँबाट तरिसकेपछि हामी अलि अगाडि गइसकेपछि दाहिनेपट्टि लाग्यौँ भने भिरपानी हुँदै मन्थलीतिर पुग्छौँ भने हामी सिधा अगाडि खाँडादेवीतिर अगाडि बढ्छौँ। यो चाहिँ सुनकोशी नदी हो। सुनकोशी नदीमा तल देब्रेतिर देख्न सक्छौँ, जुन चाहिँ पहिला बगाएको झोलुङ्गे पुलको भग्नावशेष। अलिक पहिला चाहिँ झोलुङ्गे पुलको पारिपट्टि सित्का बजारको रूपमा घना बस्ती थियो, तर अहिले झोलुङ्गे पुल भत्किसके पछाडि र नयाँ पुल बनिसके पछाडि नयाँ पुलको पारिपट्टि सानो यो बजार छ, जसलाई सित्का बजारै भनिन्छ। यहाँ सामान्य किनमेल भेटघाट गरेपछि हामी अगाडि बढ्छौँ र दाहिनेपट्टि गोगनपानी उता रामेछापको सदरमुकाम जाने बाटो छोडेर हामी सिधै अगाडि बढ्छौँ र अब यहाँबाट उकालो सुरु हुन्छ। आदरणीय भक्तजनहरू हुनुहुन्छ यहाँ पछाडि।
स्कुल त राम्रो बनाएछ नि त।
ल है, हात लगाइदिनुहोस् है, भ्लगमा आउनुभयो भाइ।
हाई।
खै हाम्रो ज्वाइँ साहबको त्यति फेसिङ आएन है यहाँ। साली एकपट्टि बुढी एकपट्टि सालीले ज्वाइँ साहबलाई बोल्न चल्न दिएन।
चर्के चर्के।
हल्का रमाइलो बाटोमा हामी हाँस्दै खेल्दै ठुवाठट्टै गर्दै अगाडि बढ्छौँ र कच्ची बाटो सुरु हुन्छ। केही समय पछाडि हाम्रो मित्र कृष्ण कार्कीको घर आउँछ र त्यहाँ हामी तातो चिया खाएर फेरि अगाडितिर उकालिन सुरु गर्छौँ। अब भने बाटो उकालो पनि छ, घुम्ती र मोडहरू पनि छन् र कच्ची पनि छ। अलिकति ड्राइभिङमा गाह्रो गाह्रै छ, तैपनि हामी खाँडादेवीलाई दर्शन गर्ने मनसायका साथ निरन्तर अगाडि बढिरहन्छौँ। कच्ची बाटो सुरु भइसकेको छ। अब हामी आँप चौर हुँदै अब उकालिने क्रम जारी छ र माथि डाँडाको टुप्पामा खाँडादेवी मन्दिर देख्न थालिसकेका छौँ। अगाडि त्यो माथि डाँडाको टुप्पामा देखिएको चाहिँ खाँडादेवी मन्दिर हो, जहाँ रुखै रुख जस्तो देखिरहेछ।
र खाँडादेवी पाहुना घर पनि यहाँ रहेछ, होमस्टे।
यहाँ माथि लेचौर भन्ने ठाउँमा आइसकेपछि चाहिँ उता गोगन पानपेटीबाट आउने बाटो पनि जोडिँदो रहेछ। फाइनल्ली हामी गाडी जाने ठाउँसम्म चाहिँ पुगिसकेका छौँ र गाडी पार्किङमा राखेर यहाँबाट हामी यो सानो बजार जस्तो जुन जहाँ पूजाका सामग्रीदेखि लिएर स्थानीय उत्पादन भएका फलफुल आदि इत्यादिको पसलहरू हेर्दै अवलोकन गर्दै हामी अब पैदल यहाँबाट खुड्किला खुड्किला हुँदै मन्दिरतर्फ अगाडि बढ्ने तयारी गर्दैछौँ।
फाइनली हामी खाँडादेवी मन्दिरको प्रवेश हुँदैछ। अब फर्स्ट गेट छिर्यो, सेकेन्ड गेट छिर्नु बाँकी छ। सबैजना यहाँ भक्तजनहरू चाहिँ लाखबत्ती बाल्नलाई लाखबत्तीहरू बोकेर आउनु भयो। फेरि आउँदै आउनु।
म भने खाँडादेवी मन्दिरमा पहिलोचोटि जाँदैछु, त्यसैले केही उत्साहका साथ अलि अगाडि अगाडि गएर पछाडि आउने त्यहीँका स्थानीय केही साथीहरू र अन्य भक्तजनहरूको भिडियो पनि बनाउँदैछु र सम्पूर्ण दर्शकहरूलाई जानकारी पनि गराउँदैछु। माथि मन्दिरमा रहेको घन्टीको आवाज भने सुन्न थालिसकेको छ, तर यो उकालो खुड्किलो खुड्किलो बाटोमा भक्तजनहरू भने बिस्तारै आउँदै हुनुहुन्छ आफ्नो पूजाका सामग्रीहरू बोकेर।
कुन यो?
अन्ततः हामी खाँडादेवी मन्दिरको मुख्य प्रवेशद्वार प्रवेश गरिसकेका छौँ। डाँडोको चुचुरोमा रहेको खाँडादेवीको मन्दिर र त्यहाँबाट चारैतिर देखिने सुन्दर दृश्यहरू लाग्छ हामी आकाशकै छेउमा आइपुगेका छौँ। अब यहाँ आइसकेपछि सम्पूर्ण भक्तजनहरू आफ्नो गोजीबाट मोबाइल झिकेर विभिन्न भिडियो र तस्बिरहरू खिच्न भने खुब माहिर भएको चाहिँ देखिन्छ। यहाँ हामी देख्न सक्छौँ विभिन्न अन्य साना मन्दिरहरू र मन्दिरको चारैतिर घुम्नको लागि बनाइएको मन्दिर परिक्रमा पथ, जहाँ चाहिँ भक्तजनहरू सुरुमा यसरी घुमेर जान सक्छन् र चारैतिरको टाढटाढासम्मको दृश्यावलोकनहरू पनि गर्न सक्छन्। यहाँबाट रामेछापको दोरम्बा अनि विभिन्न गाउँ बस्तीहरू, उत्तरतर्फ गौरीशङ्कर हिमाल र दोलखा जिल्लाको केही डाँडाकाँडा र बस्तीहरू पनि देखिँदो रहेछ। मन्दिरको उत्तर पूर्वी भागमा छानो हालेर एक सत्तल जस्तो बनाइएको रहेछ, जहाँ चाहिँ पानी पर्दा घाम लाग्दा भक्तजनहरू चाहिँ सुरक्षित तरिकाले बस्न सक्ने व्यवस्था मिलाइएको रहेछ, जुन एउटा मन्दिरको शोभा पनि थियो। मन्दिर छेउमा उत्तरतर्फ अग्लो स्थानमा एक फराकिलो सम्म चौखट बनाइएको रहेछ, जहाँ चाहिँ पूजा गर्न आउने भक्तजनहरूले आफ्नो पूजा सामग्री तयार गर्ने र लाखबत्ती बाल्नको लागि पनि स्थानहरू छुट्याइएको रहेछ। खाँडादेवी मन्दिर प्रवेश गर्नुभन्दा अगाडि त्यहाँ गणेशजीको, महादेवजीको र अन्य केही शक्तिपीठहरूको पनि स्थापना गरिएको रहेछ। त्यसको पूजा गरिसके पछाडि माता खाँडादेवीको दर्शन गर्ने उपयुक्त व्यवस्था पनि मिलाइएको रहेछ। मन्दिरको पश्चिमी दक्षिणी भेगमा भने बलि दिनको लागि एउटा व्यवस्थित मौलो पनि बनाइएको रहेछ, जहाँ चाहिँ विभिन्न किसिमको पञ्चबलिहरू दिने गरिँदो रहेछ।
मन्दिरको चारै सुरमा रहेको टुँडालहरूमा सीसी क्यामेरा पनि फिट गरेको देखियो, जुन चाहिँ निता कार्की, कृष्ण कार्की र कृष्णराम खत्रीको विशेष पहलमा राखिएको भन्ने सुनिएको छ।
मन्दिर निकै उच्च स्थानमा रहेको कारणले गर्दा त्यहाँबाट देखिने चारैतिरको दृश्यहरू निकै मनमोहक र आफू आकाशमै आइपुगेको हो कि जस्तो भान पनि हुँदो रहेछ।
मन्दिरमाथि राखिएको चाँदीको गजुर चाहिँ त्यहीँका स्थानीयवासी र हाल काठमाडौँ रहनुहुने समाजसेवी परशुराम कार्कीज्यूले राख्नुभएको कुरा थाहा पाइयो।
मन्दिर परिसरको उत्तरतर्फ भने मन्दिरमा प्रयोग भइसकेका पुराना त्रिशूल, घन्टीहरू आदि इत्यादिहरू निकै थुप्रै मात्रामा डम्पिङ गरेर राखिरहेको अवस्था देखियो। यसको मन्दिर व्यवस्थापन समिति तथा सम्बन्धित निकायले समयमै उचित व्यवस्थापन गर्नुपर्ने देखिन्छ, नत्र भने यी खियाले सडेर नाश हुने अवस्थामा पनि जान सक्ने देखिएको छ। मन्दिरको उत्तरतर्फ माथिको सम्म चौखटमा भक्तजनहरूलाई पूजाको सामग्री तयार गर्ने ठाउँ बनाइएको रहेछ र फराकिलो पनि रहेछ। काठमाडौँबाट मसँगै जानुभएका हाम्रा भक्तजनहरू, साथीहरू चाहिँ यहाँ लाखबत्ती लगायत पूजा गर्नको लागि पूजाको सामग्रीहरू तयारी गर्दै हुनुहुन्छ। माता खाँडादेवीलाई यहाँ शिरका देवी पनि भनेर भनिँदो रहेछ र हामीले पुकार गर्दा शिरका देवी भनेर भन्ने चलन रहेछ। यो चाहिँ सायद उच्च स्थानमा विराजमान हुनुभएकी देवी भएको हुनाले शिरको देवी भनिएको हुनुपर्दछ। उच्च स्थानको यो जाडोमा लाखबत्ती चलाउन पनि निकै आनन्द आउँदो रहेछ। त्यसमाथि भगवतीलाई सम्झिँदै प्रार्थना गर्दै लाखबत्ती चलाउनुको आनन्द छुट्टै रहेछ। मैले पनि लाखबत्ती चलाएर माता खाँडादेवीलाई सम्पूर्ण प्राणी जगतको रक्षा गरिदिनुहोस् भनेर प्रार्थना गरेँ।
रामेछापको खाँडदेवी माई शिरमा रहनुहोस् भन्दै हामी चाहिँ आज खाँडदेवी माईको दर्शन गरेर लाखबत्ती बालेर खाँडदेवी माईले सम्पूर्ण चराचर प्राणी जगतको रक्षा गरिदिनुहोस् भन्दै हामी यहाँबाट फेरि काठमाडौँतिर प्रस्थान गर्न लागेका छौँ। खाँडदेवी माईले सम्पूर्णको भक्तजनको रक्षा गरिदिनुहोस्। म बाबुराम नेउपाने, चन्द्रगिरी 12, काठमाडौँ। नमस्कार। हामी दर्शन गरिसके पछाडि चाहिँ अब फर्किने क्रम जारी छ। खाँडदेवी मन्दिर र खाँडदेवीको दर्शन गरेर हाम्रो गाडी राखेको पार्किङ नजिकै हामी आइसकेका छौँ। मन्दिरबाट नजिकैसम्म गाडी आउँछ, लगभग 1 मिनट जति हिँड्नुपर्छ, 1-1.5 मिनट।
यस मन्दिरमा रहेको शौचालय भने चित्तबुद्धो लाग्यो, किनकि मन्दिरको परिसरमा नभई मन्दिरको परिसरभन्दा तल पार्किङ एरियामा शौचालय बनाइएको रहेछ।
जय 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 जय, यहाँ आउने भक्तजन कि जय।
मन्दिरको दर्शन गरिसके पछाडि हामी त्यस उच्च स्थानबाट देखिने मनमोहक दृश्यावलोकनहरू गर्दै हामी ओह्रालो झर्नतिर लाग्यौँ र तल केही चिनजानका आफन्तहरूकोमा कतै खाजा र कतै खाना खाने तयारीका साथ हामी ओह्रालो झऱ्यौँ। बाटामा निकै गोरुहरू धपाउँदै लैरहेका रहेछन्, जसले चाहिँ गाडीहरू नदेखेको कारणले गर्दा एकदम आत्तिने, तर्सिने र भाग्ने गरेर हामीलाई यिनीहरू अगाडि जान निकै कठिन पनि पर्यो, डर पनि लाग्यो हान्लान् कि भनेर। आदरणीय दर्शकवृन्द, यो मेरो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो कमेन्ट गर्दै गर्नुहोला। अहिलेसम्म मेरो युट्युब च्यानल बाबुराम न्यौपाने 5585लाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर लाइक, कमेन्ट, सेयर पनि गर्न नभुल्नुहोला। धन्यवाद।